के हो गाडी बोक्ने विचार छ क्या है,
पन्छी बना उड्का बिरु भनेको जस्तो गर्नु।
कस्तो दामी सिन क्या। अनि गाडी आएको सुन्दैन क्या हो हाम्रो दिदीबहिनीहरूले, चेलीहरूले कानमा। हामी त छोड्दैन, हाम्रै सडक हो भने यस्तो गर्छ त है।
बैरीहरू।
ल आमाहरू गाडी गाडी दामी भ्यू हुन्छ जग्गाहरू त साँच्ची नै साह्रै दामी नि हौ जग्गाहरू त है।
हजुर।
यस्तै जग्गा भएर पनि लुट्नु खोजेको क्या हामीलाई त खासमा। यस्तो यस्तो दामी जग्गा, यस्तो यस्तो भ्यू नेचुरल अब हो, न एसी चाहियो न के चाहियो, त्यो भएर चाहिँ हाम्रो जग्गालाई एकदमै आँखा गाड्यो क्या सबैले।
कहाँ जानु
यस्तो दामी भ्यूहरू छ नि त। गरेको हुन्छ कोही बेला के अब आफ्नो फोनहरू नभएर कता के भएर कसकोबाट गरेको हुन्छ क्या, अब त्यस्तोहरू हुन्छ नि।
हजुर। कतिको फेरि नयाँ नम्बर नउठाउने बानी हुन्छ नि।
बेच्चाको हावा हो त्यो स्वाङ क्या। अनि के कसो भन्नु त सक्यो नि त। त्यस्तो त्यो नराम्रो आदतहरू हुन्छ क्या कतिजनाको एकदमै। फोन भनेको नै इमर्जेन्सीको लागि हो नि त होइन, कस्तो इमर्जेन्सी पर्छ। What a nice view हेर, look at the guys views, हेर्नुहोस् कति राम्रो हाम्रो मिरिक। यो चाहिँ यता पोलिटेक्निकपट्टि हो,
हामी सुनसरीपट्टि आउँदैछौँ है।
आइपुग्यो त पोलिटेक्निक।
यो चाहिँ हो मिरिकको पोलिटेक्निक कलेज चाहिँ यहाँनिर छ मिरिकको।
आइपुग्यो, पोलिटेक्निक कलेज आइपुग्यो।
तपाईँले हेर्नुहोला 16 सारेपट्टि मिरिकको पोलिटेक्निक कलेज हो। तपाईँहरूले कतिले देख्नु भएको थिएन होला, यहाँनिर चाहिँ छ मिरिकको पोलिटेक्निक कलेज चाहिँ यही हो। ए नयाँ कलम काटेर नयाँ पत्ती आएको।
आएछ फेरि।
काट्ने भ्यू हेर, भ्यू कति दामी।
कम्ती टाढो जस्तो लागेको थियो,
होइन, फर्स्ट भएर तपाईँलाई।
आज पनि हामी दार्जिलिङ मिटिङमा जाँदै हाम्रो पङ्कज भाइसँग,
हेलो।
पङ्कज भाइको आज साथमा छु, हामी गफ गर्दै जाने हो। हाम्रो डिपी सर हुनुहुन्छ यहाँ, मिलन सर। अब हामी चाहिँ दार्जिलिङ मिटिङतिर हिँड्ने भयो, फेडरेसनको साथी हो।
यो मोर्चा के अरे हाम्रो होइन हौ, सुचेत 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 मदरेसा।
यस यहाँनिर ए घरमाथि नै भाँचेछ रुख अहिले नै भर्खरै। झन्डै है लाग्यो भने त अब सुकिया तेर्सो लाप्चे जग्गाको छेउमा फरेस्ट भ्यू पोइन्ट कस्तो भिड हुन्छ नि त यहाँ। अहिले छौँ हामी घुमको परिसरमा, घुममा छौँ। अब हेरौँ तलतिर कतिको जाम छ,
त्यो सक्सेस नहुँदाखेरि क्या त्यो तल उयसमा सिपाही धुराको त्यो उयसमा क्या
हल्कासँगले जाम पनि सुरु भयो।
केटाहरू काम छैन।
बुढीलाई फोन गर्छु।
आज एक तारिक
हाल्यो देखा परिहाल्यो। लामाहरू सबै हेरिरहेको
दार्जिलिङको दृश्यलाई अलिकति अवलोकन गर्नुहोस्, कस्तो छ अहिले दार्जिलिङको स्थिति, कतिको भिड छ, कतिको सिजन लागेको छ, अलिकति हेर्दै जाउँ।
को हेरिराखे
लामाहरू
तपाईँको
सानो छ।
त्यहाँ हुन्छ त अन्त स्टेटमेन्ट।
छैन छैन
मलाई सोध्छ मैले हालिदिएको कुरा
जानु न, जानु न आँटेको थियो कि एक ताल अटेर नि गाडी।
होइन, बाँकी इलेक्सन ड्युटीको बसेको भनेर क्या।
होला नि त्यसो कसको अरू साथीहरू सोधेछ
अब आइपुग्यौँ हामी बतासे,
खै म त्यसलाई त्यो सम्झाएको छुइनँ, कसको होला अब त्यो नचलाइराख्नु भनेर झिके त
चाहिरहेको छ केटाहरूलाई पैसा चाहिँ।
बतासे।
यसलाई पनि पक्रिरहेको छ होइन।
हजुर।
भयो बाबा।
आमामा दार्जिलिङमा पाइप र तारको चाहिँ खानी छ है दार्जिलिङ चाहिँ। यो चाहिँ कहिले सम्हाल्ने हो? यो चाहिँ हो डाली गुम्बा। डाली गुम्बा हिजो फोन आएको थियो अस्ति कि डाली फाटक आइपुग्यो। डाली फाटक मन्दिर,
कहाँ छस्? घरमै छस् कि हिँडिस्?
दार्जिलिङको तारा मन्दिर हो यो।
ए निगम गएको काम गर्दैछ त्यसले। कहाँ गयो त्यो? त्यो चियापत्ती सुकाउनु गयो त्यो भनेर हौ।
पाऱ्यो है। आमामामा सोनै बिगार्छ यो तारहरूले क्या, कति बिघ्न तार झुन्डिएको। त्यो मजाले एउटा एक जग्गा पाइप त्यत्तिकै, तार त्यत्तिकै, कस्तो घिनलाग्दो देख्छ यसले।
अन्त
कागझोडा बोक्सीको जगडा जत्तिकै छ। अन्त हाम्रो दार्जिलिङ पहाडको रानी चाहिँ कहिले पहाडको रानी हुने पनि हेर्नु। आमामामा हेर्नु न बिल्डिङ त, यो त त्यो भूतको फिल्ममा त्यो लहराले छेकेको बिल्डिङ हुन्छ नि, पुरानो हवेलीहरू त्यस्तै बनाएको छ नि त पाइप तारहरूले। अन्त हाम्रो यस्तो सुन्दर दार्जिलिङ चाहिँ यस्तो खाले तार र उसले त यसको उयो नै सबै रूपै बिगारेको छ नि, खत्तम पारेको छ। हेर्नुहोस् तार आमामामा। ए रेलवे स्टेसन। र आज त जाम छैन रहेछ, बिल्कुलै जाम छैन रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामी सहजसँगले चाहिँ आउनु सक्यौँ। यो चाहिँ हाम्रो टोय ट्रेनको स्टेसन हो। यहाँ चाहिँ इन्जिनहरू छ, बग्गीहरू चाहिँ यता छ। यो रामजम पनि दार्जिलिङमा पुरै रहेछ। भोलि रामनवमी।
WB 17 17 गाडी नम्बर।
दामी रहेछ है।
यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ बिग बजारको उकालो, कालिका उकालो हो।
बिचमा आउला नि भ्लग।
अब चाहिँ आइपुग्यो हामी भानु भवन आइपुग्यो। भानु भवन ल, यो चाहिँ हो भानु भवन। यहाँ आइपुग्यो हामी। यहाँ
त्यसका बाबु बुढी घरमा थिए।
अघि हामी आउँदा आउँदा भाँचेको रुख हो यो, दार्जिलिङ जाँदा यो रुख अहिले चाहिँ फेरि यहाँनिर आगो लागेछ।
तलतिर पनि त रुख त,
यहाँ ऊ पुरै पुरै ऊ पुरै त डढेको रहेछ रुख त,
रुख चाहिँ के भएर ढलेको तल हेर्नुहोस् त।
त्यो आगोले होला नि। पुरै ढलेछ नि त है यस्तो भएर।
ओह्रालोबाट यहाँबाटै ओह्रालो गएको जाँदाखेरि कहाँबाट लाग्दैछ?
हजुर।
आगो त ऊ तलबाट आएको नि उकालो।
खै थाहा छैन, हामी चाहिँ फेसबुकमा देखेको। अघि हामी यता मिनी यता उयो रुख झरेको चाहिँ देखेको थियो बरु।
अघि हामी दार्जिलिङ जाँदा चाहिँ उयो रुख भाँचेको थियो, ऊ त्यो
उयो रुख चाहिँ भाँचिएको हामी यता जाँदा कि त्यहाँबाट माथि ऊ धुवै छ, हावा आयो भने त।
ल्याम्मै भाँचेको थियो। हामी एकछिन रोकेर हेरेर गएँ। हजुर त्यही त, यो त अझै लाग्ने रहेछ नि।
फेरि ब्रदर त्यसलाई निभाउने खोइ उयसहरू।
म यो डढेलो लागेको हिँड्दैछु, हेर्नु यो चाहिँ आगो यहीँ पुरै छ। ए हेर्नु त पुरै डढेछ है, अझै पनि धुवा आउँदैछ, देख्नु हुँदै होला तपाईँहरूले। अझै पनि हावा आयो भने यो आगो लाग्नु सक्छ। यो हेर्नुहोस् पुरै डढेछ अम्बो, ऊ डल्लै डढेछ, डल्लै डल्लै डल्लै। अझै आगो राम्रो निपेको छैन है, धुवा आउँदैछ। ए त्यो हेर्नु होला जङ्गल डल्लै डढेछ। गाउँ चाहिँ के हो मलाई थाहा भएन यो। ए हेर्नु त पुरै डढेको छ आगो।